भेषराज घिमिरे हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ स्पेस 4K टेलिभिजनमा।
हजुर हजुर, धन्यवाद।
अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि यो तेस्रो चुनाव हो सर। यो अघिल्ला दुई निर्वाचन, यसै गरी यो निर्वाचनका बीचमा चाहिँ मतदाताको मनोविज्ञानमा चाहिँ कस्तो परिवर्तन पाइरहनु भएको छ तपाईँले समग्र रूपमा यो विश्लेषण गर्दा आजको दिनमा चाहिँ हैन 4:10 गइसकेको अवस्था छ। आजको दिन यो समग्र रूपमा चाहिँ कस्तो भइरहेको छ मतदान, यहाँले कस्तो खालको विश्लेषण गरिरहनु भएको छ?
होइन, छिटफुट खासै ठुलो चाहिँ त्यस्तो घटनाहरू छैनन् होइन। मतदान चाहिँ के अरे एउटा शान्तिपूर्ण तौरबाट नै सुचारू भएको पाइएको छ।
हजुर
यसलाई एउटा उत्साहको रूपमा अब नेपाली जनताले एउटा रूपान्तरण खोजेका थिए, एउटा उत्साहको रूपमा मत हाल्दै हुनुहुन्छ। मलाई लाग्छ अब नयाँ हामी जुन एउटा सोचका साथ आइरहेछौँ त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनको लागि यो निर्वाचनले पक्कै पनि एउटा सफलता दिनेछ भन्ने अपेक्षा आम नागरिकले गरेका छन्।
हजुर, विभिन्न ठाउँमा यो जस्तै अब यो भर्खरै हामीले जानकारी प्राप्त गर्यौँ कि मतपत्रमा चाहिँ हस्ताक्षर नगरिएका मतपत्रहरू पनि भेटिए। त्यहाँ चाहिँ राजनैतिक दलका जुन प्रतिनिधिहरू छन् उनीहरूले आपत्ति जनाइरहेको अवस्था छ, सन्दिग्ध खर्क 4को कुरा गरिरहेका छौँ। विभिन्न ठाउँमा चाहिँ अब बुथ नै कब्जा गर्न खोजिएको भनेर आरोप पनि लगाइरहेका छन्। यसले गर्दाखेरि चुनाव बिथोल्न खोजिरहेको छैन भन्ने प्रश्न पनि उब्जिरहेका छन्। के भन्नुहुन्छ यहाँ?
होइन, त्यस्ता तत्त्वहरू केही तत्त्वहरू हुन्छन् होइन, चुनाव बिथाल्न खोज्ने केही तत्त्वहरू चाहिँ के अरे मलाई लाग्छ जहाँ पनि हुन्छन्, जहिलेको निर्वाचनमा पनि हुन्छन्।
हजुर
यसले ठुलो केही चाहिँ के अरे अप्ठ्यारो स्थिति आउँदैन। समग्र मुलुकले अब छिटफुट घटनाहरूलाई हामीले चाहिँ बिर्सिएर अगाडि हिँड्ने हो भने अब समग्र मुलुक एउटा चाहिँ के अरे अगाडि एउटा संवैधानिक ट्र्याकमा अब प्रवेश गरिसकेको छ। अहिलेसम्म हामी संवैधानिक ट्र्याकभन्दा बाहिर थियौँ। यो एउटा सुखद पक्ष हो लोकतन्त्रवादीहरूको लागि, आम नेपाली नागरिकको लागि यो सबैभन्दा राम्रो पक्ष हो।
हजुर हजुर, अब पक्कै पनि अघिल्ला चुनावभन्दा यो चुनाव फरक पनि छ, असहज परिस्थितिमा भएको यो चुनाव छ। यहाँले चाहिँ कसरी लिनु भएको छ? जस्तै एज अ मतदाता पनि यहाँले चाहिँ यो चुनावले कसरी लिइरहनु भएको छ?
होइन, मतदाताहरू उत्सुक छन्, परिवर्तन चाहेका छन्, नयाँ नेतृत्व चाहेका छन्, रूपान्तरित नेतृत्व चाहेका छन्, परिपक्व एउटा स्थिरता, देशमा एउटा सुशासन दिन सक्ने, स्थिर सरकार दिन सक्ने, एउटा चाहिँ बुझेको, देशलाई बुझेको नेतृत्व, पारदर्शी जीवनशैली भएको नेतृत्व खोजेका छन्। हावा र लहलहीको रूपमा अगाडि बढ्दा मुलुक चाहिँ के अरे कुन स्थितिमा पुग्छ भनेर विश्वका अरू देशका दृष्टान्तहरू पनि नेपालीहरूलाई थाहा नै छ। मलाई लाग्छ नेपालीहरूले एउटा सुझबुझका साथ चाहिँ विवेकका साथ मतदान प्रयोग गर्नुभएको छ। यसलाई नेपाली जनताले मलाई लाग्छ ठुलो अवसरको रूपमा चाहिँ के अरे लिएका छन्।
अब यो आजको मतदानको सबैभन्दा ठुलो के फ्याक्टर चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
जेनजी घटना हो। जेनजी घटना भनेको कुशासनको एउटा चाहिँ विकृत अवस्था थियो। त्यो घटनाले एउटा चाहिँ ठुल्ठुला दलहरू रूपान्तरित भएका छन्। नेतृत्वमा सुझबुझका साथ अगाडि बढ्ने एउटा मनोदशा प्रकट भएको छ। आम नागरिकमा पनि देशमा गर्नुपर्छ, केही गर्नुपर्छ, हामीले गर्नुपर्छ, युवा पनि राजनीतिमा आउनुपर्छ भन्ने मान्यता स्थापित भएको छ।
अन्त्यमा सर, अब जति पनि हामीलाई टेलिभिजनबाट हेरिरहनु भएको छ, डिजिटल प्लेटफर्मबाट हेरिरहनु भएको छ, सम्पूर्ण नेपालीलाई यहाँ के सन्देश दिन चाहनुहुन्छ?
हाम्रो देश अरू विदेशीहरूले बनाउने होइन, देश हामीले बनाउने हो, नागरिकले बनाउने हो। मलाई लाग्छ अब धैर्य पनि हामी हुनुपर्छ। केही गर्दाखेरि सकारात्मक सन्देशहरू छिट्टै नयाँ सरकारले दिनेछ र आम नागरिकको पनि कर्तव्य हुनेछ कि हामीले चाहिँ के अरे हाम्रा कर्तव्यहरू, नागरिक कर्तव्यहरू पालन गर्नेछौँ। हामी शान्तिको पथमा अगाडि बढ्नेछौँ। विकासको चाहिँ इँटा नेपाल नागरिकहरूले पनि बिस्तारै चाहिँ इँटाहरू चाहिँ थप्दै जानेछौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।